तिनवटा कुरा केपी ओलीको राम्रो छ, त्यो कुरा फेरि
तिनटै नराम्रो पनि भन्नु नि त, त्यही गुण मात्रै देख्नुहुन्छ र त बिग्रियो त कुरा।
राम्रो काम नै गर्नुभएको छ। ए हजुर, गुण चाहिँ देख्नै नहुने, बैगुन मात्रै पहाड लगाइदिनु पर्ने त जिन्दगीमा हुँदैन होला नि त।
मान्छेले प्रधानमन्त्री राम्रै काम गर्ने हो नि त।
त्यही भएर म देउता र राक्षसको खोजीमा नलागौँ भनेर सुरुमा तपाईँलाई पनि बक्साएको के हजुर, है, त्यही भएर बक्साएको।
यही बेलामा
तपाईँ भगवान् मात्रै खोज्नुहुन्छ भने यो देशमा पाउनुहुन्न, ल पाउनुहुन्न।
त्यही त तपाईँहरूले बनाइदिनु भयो नि त।
जेनजी पनि भगवान् होइन, को हो? सुशीला कार्की चाहिँ भगवान् हो, भगवती हो, अर्को कोही हो? एबिसिडी हामीले बनाइदिउँ होइन, उनको कामले पनि बनाएछ नि। ल एउटा कुरो भन्नु नि त, नाकाबन्दीको बेला केपी ओलीले गरेको कुरामा कुन चाहिँ त्यतिखेर गलत भयो भन्छ र आज पनि गलत भयो भन्छ, त्यसलाई पनि गलत देखाउनु पर्ने हो त?
म त्यसमा तपाईँसँग बहस गर्न सक्छु होइन।
त्यही भजाएर खाइरहनु पर्छ कि पर्दैन भन्ने कुरा त हो।
हो, त्यही भजाएर खानुहुन्छ तपाईँले।
यहाँ पूर्वाग्रह छ,
ग्यास र पेट्रोलियम पदार्थको दुःख भनेको जनताले भोगेको हो क्या, जनता लडेका हुन्, केपी ओली होइन। त्यतिखेर केपी ओली प्रधान बालुवाटारमा ग्यासको अभाव थियो, केपी ओलीलाई पेट्रोल हाल्न पाउँदैन थियो गाडीमा, हामीले पाउँदैन थियौँ, जनता लडेका हुन् नि।
ए कसैले लिड त गर्नु पर्यो नि। सुन्दैन सुन्दैन, त्यसो भए कुनै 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 यहाँ सुन्नुहोस्, जनता लड्छन्, लडेका हुन्। यहाँ पनि तपाईँ अहिले यत्रो स्टुडियोमा कराइराख्नु भएको छ नि, तपाईँहरू सबैले काम गर्नु भएको छ, तर रातो पार्टी भन्ने एउटा स्थापना गर्यो चाहिँ जसले नि, त्यो चाहिँ कमान्डर हो क्या, त्यो कमान्डरकै बलमा बाँकी कुरा हुन्छ नि त, फाउन्डर भन्छ नि, त्यो त हो नि।
त्यसको ब्याज नखानु, त्यसपछि धेरै हरकत गरिसक्नु तपाईँहरूले होइन।
के हरकत होला भन्नुहोस्?
त्यस कारणले चाहिँ त्यतातिर म बस जान्न।
म त्यतातिर नजानु, यो उल्टो उल्टो चक्कु। तिनवटा कुरा केपी ओलीको राम्रो छ, त्यो कुरा फेरि
तिनटै नराम्रो पनि भन्नु नि त, कि नराम्रा चाहिँ छैनन्?
गनेर सङ्ख्या पुर्याउनु पर्दैन। म सिधा छु मान्छे है, म सिधा छु, सिधा भनिदिन्छु रोहितजी, सिधा भनिदिन्छु।
त्यही त।
एक, नाकाबन्दी विरुद्ध केपी ओलीले जुन लडाइँ गर्नुभयो, लिड गर्नुभयो, जनता लडे, म मान्छु। जनताभन्दा माथि त केपी ओली त छैन, भगवान् त छैन, कोही त छैन, कसैले नभेट्या भगवान् छ भनेर म हिँड्दिनँ, तर केपी ओलीले त्यो लिड गर्नुभयो, त्यसको सबैले मुक्तकण्ठले प्रशंसा गरेका छन्। र कुनै बेला गल्ती गर्यो भने त्यो पनि गल्ती हो भनेर व्याख्या गर्ने काम र दुष्परिभाषित गर्ने काम, गलत भाष्य बनाउने काम नगरौँ। दुई, केपी ओलीले लिपुलेक कालापानी जुन हाम्रो देशको कुरा हो त्यस विषयमा दृढतापूर्वक भनेको, अब अहिलेको सरकारको पनि त भेट त हुन्छ होला, उहाँहरू के के गर्नुहुन्छ त्यो कुरा कहिले पनि छुट्दैन, यो कुरा फाइनल हो, त्यो केपी ओलीले गरेको है। दुस्साहस गरे भए पनि गरे, सुन्नुहोस्, दुस्साहस कुरा होला, दुस्साहस गरे भए पनि नेपालको पक्षमा, नेपाली रगतको पक्षमा, नेपालको ऐतिहासिक तथ्यको पक्षमा उहाँले गरेको हो।
त्यसमा पनि मेरो कुरा छ फेरि,
म इतिहासलाई श्रापित गर्ने काम चाहिँ गर्दिनँ। केपी ओली तपाईँलाई मन नपर्न सक्छ, सासै गनाउन सक्छ, त्यो तपाईँको कुरा हो, तर त्यो तपाईँको कुरा हो, मलाई पनि प्रचण्ड त्यस्तै लाग्छ, त्यो मेरो कुरा हो।
मलाई त्यस्तो होइन।
तर कहीँ न कहीँ प्रचण्डका नि गुण त खोज्नुपर्ने होला नि त। त्यो गुण खोज्नुपर्दा कहाँ खोज्नुपर्छ भने निरङ्कुश राजतन्त्र गणतन्त्र ल्याउँछु भन्नेहरूका लागि प्रचण्ड त्यहाँनिर मेट्न नसकिने नाम त हो नि। तरिका गलतै भए पनि हो है, तरिका गलतै भए पनि हो नि त। म सहमत भइनँ होला, कङ्ग्रेस सहमत भएन होला, तर हामी सामेल चाहिँ कहाँ भयौँ भन्दा गणतन्त्रको मुद्दामा सामेल भयौँ क्या है। त्यस कारणले गर्दाखेरि यो अतिवादी विश्लेषण पनि नगरौँ, यो दुईटा कुरा। तेस्रो कुरा, यो भूकम्पले ध्वस्त बनाएको बेला एउटा जागरण दिने कुरामा केपी ओलीले एउटा असाधारण जागरणको काम दिनुभयो। ती उहाँका राम्रा काम हुन् है। अब नराम्रा कामको त्यो छवटा चाहिँ किन भन्नुपर्ने, तपाईँलाई भन्नु भने पनि भन्न सक्नुहुन्न यो लेभलको, म भनिदिन्छु नि।
अब 6वटा नराम्रा भन्नु नि त।
ल तपाईँले भने अहिले सरकार असफल भयो, ठिक असफल भयो, गएको संसद भङ्ग गरियो, त्यो गल्ती थियो, अदालतले नै गल्ती थियो भने चाहिँ मैले माने। हामी कानुनी कुरा मान्दछौँ, जनताको बहुदलीय जनवादले पनि हामीलाई त्यही सिकाएको छ र यो सत्य पनि हो, हो कि। दोस्रो, अस्ति अब यत्रो भइसकेको रहेछ, त्यो चालै पाएनछौँ, सरकारै गयो, दुई तिहाई दुई तिहाई भनेर 84 84 भनेर हामी नात्ता नात्तै आफ्नै कहाँनिर के खुस्केछ चाल पाएनौँ, यो गल्ती भयो भने चाहिँ सरकारमा बस्ने जम्मैको नि गल्ती होला, मूल रूपमा त्यसो नेताको रूपले केपी ओलीको पनि गल्ती होला, यो पनि मैले गल्ती भन्ने।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।